नम्बर 2 कुरा चाहिँ के भने अब केही कर्मचारीहरू अहिले 58 गर्दा एक वर्ष बढी, अहिले 58 अनि 59 अनि 60, 3 वर्ष बढ्ने भयो, 3 वर्ष पुग्ने भए यही काम राख्दा। अहिले 59 लाग्यो भनेदेखि अबको 2 वर्षमा रिटायर हुने भए। यो फन्डामेन्टल चाहिँ कसरी भयो भने यो पछि कतिले के के प्रश्नहरू खडा गर्छ विधेयकले त्यो चाहिँ मलाई थाहा छैन, तर 60 पुगिसकेपछि संविधानको 65 मा दिन प्रश्नहरू उठ्न चाहिँ थाल्छन् अब सबैतिर, होइन। त्यस कारणले मेरो चाहिँ भनाइ के छ भनेदेखि हामीले यति कुरामा चाहिँ विचार गरेर, पुनर्विचार गरेर, विचार गरेर यो अहिले 59 राखेर जाँदा हुन्छ भन्ने नै कुरा चाहिँ हाम्रो तर्फबाट म राख्न चाहन्छु। धेरै डिबेट गर्ने समय छैन आज हामीलाई, आज हामीले टुङ्ग्याउनुपर्छ। त्यस कारणले सरकारको तर्फबाट यति कुरा आएपछि यसमा चाहिँ हामी कम्प्रोमाइज गर्छौँ जस्तो मलाई लाग्यो। दुईवटा कुरामा हामीले फन्डामेन्टल कुरामा कम्प्रोमाइज गरेका छौँ। एउटा सहसचिवको पदलाई खुला गर्ने कुरामा हामीले कम्प्रोमाइज गरेका छौँ। यहाँ लोवर हाउसले बन्द गरेको थियो, हामीले यहाँ त्यसलाई कम्प्रोमाइज गऱ्यौँ। दोस्रो हामीले यो कुलिङ पिरियडमा पनि हामीले कम्प्रोमाइज गऱ्यौँ। सरकारको साइडबाट कुलिङ पिरियड नराख्ने जस्तो भएर आयो र यहाँ एमाले तर्फकै सांसद साथीहरूले राखेको संशोधन हेर्दाखेरि नराख्ने जस्तो पाइन्छ त्यहाँनिर। तर कुलिङ पिरियड राख्ने कुरामा पनि अब सबै साथीहरू सहमत भइसक्नु भयो भने चाहिँ यो कुरा नै हामी यति कम्प्रोमाइज गर्दा केही नोक्सान हुँदैन भन्ने हाम्रो तर्फबाट यसमा धेरै डिस्कसन हामी प्रत्येकले बोल्नुपर्छ र हामी यसमा, होइन। हिजो उहाँले बोलिसक्नुभयो, हामी हाम्रो तर्फबाट मैले चाहिँ आफ्नो विचार राखेँ, यसमा साथीहरूलाई पुनर्विचार गरिदिनुहोस्, सोचिदिनुहोस्।